लामा दर्शन।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आराम छु।
विभिन्न भविष्यवाणी गर्नुहुन्छ, धेरैजनाले तपाईँको भिडियो पनि प्रतीक्षा गर्नुहुन्छ हैन?
हजुर।
2082मा के आउला त गोरखकाली माताको भनेर कतै धूप बनाउन उद्योग धन्दामा व्यस्त भएर भविष्यवाणी गर्न बिर्सिने त होइन भन्ने खाले कुरोकानी पनि आउँछ। हजुरको हालखबर के छ?
बिल्कुलै हजुरले त थाहा पाए जस्तै गरेर कुरो प्रश्न गर्नुभयो बहिनी। अघि भर्खर पनि है, मलाई त भिडियो आएन भने फोन गरे गरे गर्ने के, सर्च गरे भिडियो आएको छैन, खालि पुरानै छ भन्ने। अब अनि त्यसको लागि चाहिँ धन्यवाद बहिनी। अब यो 2082 साल आज फागुनको 16 गते हैन,
16 गते, 16 गते यो साँझको समयमा भिडियो बनाउँदैछौँ।
भिडियो बनाउँदैछौँ हैन। त्यही पनि अब म फेरि बाहिर जानुपर्ने हुन्छ, यो देखिहाल्नुहुन्छ मन्दिर गएको कहाँ कहाँ गएको आदेश आयो कि हिँडिहाल्नुपर्छ हैन। घर बस्यो भने धुप बनाउनु परिहाल्छ। अहिले त बिजी नै छु क्या म, बिजी भने व्यस्त छु है। अनि त्यसले गर्दा अब यो 2082 साल चाहिँ हजुरको चाहिँ एकदमै हजुर एकदम सतर्क हुनु, एकदम भयभीत छ। जस्तो अब हजुरलाई 80ले गर्न नसकेको, 81ले गर्न नसकेको, यो 82ले चाहिँ चिरफार गरेर एकदम सिउँछ नि। डक्टरहरूले चाहिँ एउटा त्यो के भन्छ नि अपरेसन म्यानेजर के के म्यानेजर हुन्थ्यो क्या हाम्रो अफिसमा क्या होइन, हो त्यस्तै अपरेसन गर्छ। अब यो 82ले गर्दैछ।
के के गर्छ भनेर म हजुरलाई पहिलो प्रश्न, राजा ज्ञानेन्द्रको अवस्था कस्तो हुन्छ 2082?
अब हजुरलाई मैले आजभन्दा 19 वर्ष अगाडि हजुरको मिडियामै आएको म 7 वर्ष 8 वर्ष भएन भयो नि, यो कोरोनाभन्दा अगाडिदेखिको यो हैजा पनि कोरोना पनि मैले भनेको थिएँ होइन। अनि त्यसपछि 2082 सालको चाहिँ अब राजालाई चाहिँ सिंहासनमा राख्छ भन्ने मलाई एकदम विश्वास छ। त्यति मिति चाहिँ नतोकौँ फेरि फेल खाइन्छ है होइन। हजुर म प्रतिको हजुरहरूको विश्वास पनि घट्दै जान्छ क्या। त्यति मिति मैले तोकेर के माथि भगवान्ले तोक्नु पर्यो। त्यो समय आउने बित्तिकै फेरि म हजुरहरूलाई इन्टरभ्यू दिएर भिडियो आइहाल्छ हजुरको सामु, हजुरको मोबाइलमा आइहाल्छ। अनि यो 2082 साल चाहिँ एकदम अब नेताहरूको पनि नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्यो। हजुरलाई भन्दै जाँदा एउटा करेन्टको तारमा त्यसमा कति भोल्टेज छ, कति त्यसमा शक्ति छ भन्ने करेन्टको तारभित्रको तपाईँहरूलाई थाहा हुन्छ? थाहा हुँदैन नि, छुइपछि मात्रै थाहा हुन्छ। त्यसमा पनि त्यो एउटा जाँच्ने करेन्ट नाप्नेहरूलाई मात्रै त्यसमा कति भोल्टेज छ भन्ने कुरा त्यसले त मात्रै थाहा पाउँछ। हो यो जसरी करेन्टको तारमा भोल्टेज हिँडिरहेछ नि, त्यसै गरेर अदृश्य शक्तिमा चाहिँ भगवान्ले काम गरिरहनु भएको छ। अनि 82 सालमा धेरै छिनोफानो हुँदैछ। अनि विश्वको बिगुल भनेको छु नि मैले, हजुरहरू बिहान बिहान बिस्तारै उज्यालो हुँदै जान्छ होइन, बेलुका अँध्यारो हुँदै जान्छ, साँझ पर्दै जान्छ, अनि मध्याह्न रात्रि हुन्छ। यो कसरी चाहिँ अटोमेटिक यो ईश्वरी शक्तिबाट भएको छ। हो त्यसै गरेर यो ईश्वरी शक्तिबाट यो सबै जमर्को मिलाउँदै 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 हिँड्नुहुन्छ, मिलाउँदै ल्याउनु भएको छ। मलाई 2062 सालमा तिमी शक्तिपीठ जगाऊ, वातावरण म बनाउँदै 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 ल्याउँछु भन्नुभएको थियो। अनि मैले भन्दाखेरि मोबाइलमा यसरी राजा आउँदा पनि राजा आउनुभयो, ए यो मोबाइलमा मात्रै हो, पशुपतिमा दाह संस्कार गरेको राज संस्था अब आउँछ भनेर कति मन दुखेको छ नि त्यतिखेर भन्नेहरू नै अझै हुनु होला। यो भिडियो पनि हेर्नु होला, सुन्नु नै भयो होला है। यति मन दुखेको छ क्या। यसरी कसैले त राजा आउँछ भन्दा यो बाउलाई पनि भने, मेरा लाला बाला बच्चाहरू बाहिर खेल्न जान्थे, छर छिमेकीहरूले राजाको लागि लडेछ, ए तेरो मम्मी त बाउलाई त मरिसकेका राजा, सिधिसकेका राजा आउँछ अब बाउलाई भनेर भन्थे क्या, डिप्रेसन भयो भन्थे क्या। अब समय 82ले गर्छ के, को डिप्रेसन भएको रहेछ, को बौलाएको रहेछ होइन। त्यो 82 सालले चाहिँ एकदम निर्णायक साल बनेर आउँदैछ। यो
82मा निर्णय हुन्छ राजा आउने या नआउने भनेर। अस्ति राजा बोलेपछि पनि धेरैको मुटु हलचल भयो भन्छन्।
मैले भनेको थिएँ नि त, सरकार समय आएपछि बोल्नुहुन्छ होइन, समय आएपछि हिमानी सरकार पनि बोलिबक्स्यो, सरकार पनि बोलिसक्यो, भोलि पारस सरकार पनि बोलिन्छ, हृदय सरकार पनि बोलिन्छ। तपाईँहरूलाई लाज लाग्दैन राजाको नाम लिँदा बौला भन्ने मान्छेले दौनिया भन्ने राजा एउटा कुन ज्योतिषीले पनि भन्नुभएको छ, अघि मलाई भन्नुभएको थियो राजा त कुनै हालतमा आउँदै आउँदैन यार, कुन चाहिँ हिसाबले भन्नुहुन्छ, कुन चाहिँ गणित हिसाबहरूले भन्नुहुन्छ तपाईँहरू राजा आउँदैन। जसले यो रास यो सृष्टि गर्यो, यो 22 24 राज्य कसले दुःख गर्यो?
आज त्यही यो अहिले इन्डियाको हुन्थ्यो कि चाइनाको हुन्थ्यो नेपाल, यो नेपाल नबचाइदिएको भए तपाईँहरूले यसरी आज राजनीति गरेर खान पाउनुहुन्थ्यो, दुनियाँ जनतालाई उल्लु बनाएर खान पाउनुहुन्थ्यो? अलिकति सरम लाग्दैन तपाईँहरूलाई, अलिकति लाज लाग्दैन सुन्नेहरूलाई कि? किनभने राजा राजा भन्ने बित्तिकै बौला भन्नुहुन्छ क्या तपाईँहरू। वैदिक सनातन धर्म हिन्दू राष्ट्र हुँदैछ भने बौला भन्छ। अहिले त यहाँ जे गरे हुन्छ जसो सबैको छाडातन्त्र होइन, गणतन्त्र, छाडातन्त्र, लोकतन्त्र, लुटतन्त्र सबै छ। अनि त्यही भएर 82 सालले राजा ज्ञानेन्द्र सरकारलाई गद्दीमा बसाउने ठुलो आश छ मलाई। अनि ज्ञानेन्द्र सरकार बसेपछि हृदयेन्द्र सरकार, यो त गोरखनाथ बाबाले पढाएकै छ। वातावरण यसरी बन्दैछ। 2082 सालमा हजुरलाई आज फागुनको 16 गते, अब चैतको 16 गतेसम्म हेर्नु प्रकृतिको ताण्डव नाच, एकदम सतर्क भएर जानु। भूकम्प, पानी, अग्नि, जल, भय सबै भयभीत हुँदैछ। एकदम सतर्क हुनु, आफ्नो पितृकुलहरूलाई एकदम मान्नु होला। अनि 2082 साल हजुरहरूको घर घरमा आउँदैछ अब 1.5 महिनापछि होइन, हजुरको दैलो दैलोमा आउँदैछ। अनि यही मिडियाद्वारा पनि शुभकामना पनि छ नयाँ वर्षको होइन। अनि यति भन्दै जाँदा ज्ञानेन्द्र सरकार अहिले हेर्नु बोलेछ नेताहरूको ढ्याङ्ग्रो। अहिले केपी सरकारलाई मलाई गुरु गोरखनाथले पढाउँदाखेरि केपी बालाई मियो बनाएर ल्याएको छु, ल्याउने छु, यसले नै दाइँ गर्छ भन्नुभएको थियो। न यही पो हो कि, हेर्दै जाउँ न, यो त प्रकृतिले अदृश्यले पढाउनु भएको छ नि त हामीलाई त, हेर्दै जाउँ न, पुग्दै पनि त छ नि कति कुरा होइन र।
केपी ओलीको चाहिँ के हुन्छ 2082 मा? प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ, के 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 अध्यादेश पनि ल्याइरहनु भएको छ, जनता तर्साउने काम पनि गर्नुहुन्छ, कहिले के भन्नुहुन्छ, के हुन्छ प्रधानमन्त्रीको?
यो उहाँले गराएको होइन, यो अदृश्य शक्तिले गराइरहेको छ।
ए, केपी ओलीलाई अदृश्य शक्तिले चलाइरहेछ।
अनि हजुरलाई आजभन्दा मैले हजुरलाई योभन्दा लडेको त 19 वर्ष भयो, भविष्यवाणी गरेको भित्रभित्र मैले फेसबुकको स्ट्याटसमा पनि लेख्थेँ होइन, लेखेको पनि छ, अझ पनि हेर्नु त्यहाँ छन्। तर मिडियामा आएको त म 8 वर्ष भयो नि त होइन। अनि योभन्दा अगाडि मैले भने त विश्वमा हुने नेपालीहरू आफ्नै जन्मभूमि मातृभूमिमा फर्किनेछन्। अहिले यो डोनाल्ड ट्रम्पले हेर्नु त नेपालीहरूलाई सबै लखटिरहेको छ। अनि त्यो डोनाल्ड ट्रम्प किन चाहिँ शक्तिमान भयो? त्यो पनि अदृश्य शक्तिले हो। हेर्नु न, उसले त अब विश्व विध्वंस गर्छ, विश्व युद्ध जस्तो गराउनुहुन्छ उहाँहरूले। हेर्नु
नेपालमा चाहिँ एमसिसी पनि अब स्थगित छ होइन, सम्पूर्ण चाहिँ नि दिएका के के संस्थाहरूलाई थिए नि युएसआइडीहरू,
एनजिओ, आइएनजिओलाई सबै यो चाहिँ ठगी खाने भाँडो। अनि अहिले जति पनि उद्योग कारखानाहरू बन्द गराउने, यो एनजिओ खोल्ने सबै विदेशी डलर त थियो नि। अहिले यो डोनाल्ड ट्रम्पले सब रोकिदिनु भयो, त्यो कसले रोक्यो त? उसले रोक्यो हो त? अदृश्य शक्तिले। भूमण्डल एउटै, जलमण्डल एउटै, आकाशमण्डल एउटै। अनि यो सबै गोरखनाथ बाबाको ढड्डा पल्टिँदैछन्, राज संस्थालाई गद्दीमा राख्दै हुनुहुन्छ। विश्व भयभीत, विश्व त्राइमम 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 छ। त्यही भएर हजुरलाई अदृश्य शक्तिको छ, यो अदृश्यले कति काम गरिरहेछ भने समय आएपछि थाहा हुन्छ। अहिले हामी त बोल्दाखेरि तपाईँले विश्वास गर्नु भएन, योभन्दा 19 वर्ष पनि बोलियो, 8 वर्ष पनि बोलियो। अब समय र परिस्थितिले सबै मिलाउँदै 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 ल्याउँछ। त्यही भएर यो केपी बा भनेको मियो हो, मियो। उहाँहरूले गरेको होइन, उहाँले गर्छु भनेर गर्नुभएको होइन, अदृश्य शक्तिले गराइरहेको छ।
2082मा बालेनले चाहिँ के गर्लान्? यो चर्चा यस्तै रहिरहला बालेनको कि काम पनि गर्लान् कि?
बालेन शाह भनेको नि बाबा पशुपतिनाथको शक्ति हो।
ए हजुर,
अवतारी भन्छ नि मान्छेले। हो, यो कलाकार फिल्मी शैलीमा आउँदैछ, सबै कलाकारहरू सबले रोल निभाउँछन्। अब यो कलियाका कलाकार होइन, यी सबै अर्को अब यिनीहरूको चाहिँ फिल्मको एउटा कलाकारको चाहिँ 3 घन्टाको फिल्म हुन्छ नि, त्यहाँ कलाकारहरूको सबै नृत्य आफ्नो काम सिद्धियो। अब नयाँ कलाकार, अब वैदिक सनातन धर्म चाहिँ अब जस्तो हजुरलाई म भन्दै जाँदा यो मेरो मान्छे, म यति अगाडि आएको भविष्यवाणी गर्नेहरू पनि हुनुहुन्छ नि। म यति वर्ष अगाडि भविष्यवाणी गरेको, योभन्दा कुनै माता आउनुभएको थिएन, कुनै पिता आउनुभएको थिएन, यस्तो पनि म सुनिरहेको छु होइन। अब यो सबै तपाईँ हामीले मूल्याङ्कन गर्ने होइन क्या, अदृश्य शक्तिले गर्छ, जे गर्छ अदृश्यले, को ठुलो को सानो, को आध्यात्मिक लाछ, को सत्य को अपराधी, सबै छानबिन हुँदैछ अदृश्य शक्तिले।
जे गर्छ जे गर्छ,
जे गर्छ अदृश्य शक्तिले। गुरु गोरखनाथ बाबाको दण्डले सबलाई दण्ड मिल्छ फेरि है, त्यही भएर म ठुलो पनि भनौँ, म महाकाली, म महारुद्र भन्ने हुनुहुन्छ नि।
चिन्ता नगरी बस्यो
अहिले जति पनि कलियुगमा प्रत्येकको घर घरमा माता पिता जन्मिनेछन्, माता पिता प्रकट हुनेछन् भनेर भनिएकै छ क्या यो होइन। यो उहाँहरूको पनि दोष छैन।
यो लीला हो,
उहाँलाई पनि अदृश्य शक्तिले चलाइरहेछ उहाँहरूलाई पनि भनेपछि।
अदृश्यले चलाइरहेछ हैन।
ए कुरा यस्तो भयो भनेपछि 2082मा चाहिँ राजनीतिक अवस्था लगभग राजतन्त्र पक्का,
पक्का
यो अहिले भइरहेको तन्त्र सिद्धिन्छ।
सिद्धिन्छ यो त।
अनि त्यसपछि भनेको आर्थिक क्षेत्र कस्तो हुन्छ त? राजै आएपछि त फेरि सबै जनता मालामाल होला नि त आमा।
अबि कहाँ हुन्छ, एक भाग त मर्छन् भन्नुभएको छ, एक भाग जेल जान्छन्, एक भाग भाग्छन्, एक भाग मिल्छन्।
ए राजा आएपछि पनि एक भाग मान्छे नेपालका अहिले भएका एक भाग मर्छन्।
अब मर्दैनन् त भ्रष्टाचारीहरू। अनि भ्रष्टाचारीहरू त्यो यो देश नि सेनाले लिनुहुन्छ। यो देश सेनाले लिइसकेपछि सेनाको शासन चलेपछि के के होला? अहिले त सबै त अहिले त मिलो मतमा सबै सरकार चलेको छ नि त। भ्रष्टाचारी, कालाबजारी, बेविचारी, दुराचारी होइन, अनि सबै यिनीहरूको चाहिँ जमघट भएर यिनीहरूको चाहिँ अखडा भएर चलेको छ। भित्र त ग्यादरिङ क्या, भित्र सेटिङ है, त्यसले चलेको छ। कहाँ कमिसन हुन्छ त्यसरी चलेको छ। अब यो देश सेनाले लिएपछि सेनाले त एक लिनुहुन्छ, दुई लिन्छ, तिनै लिन्छ। यही चैतभरि, यो चैतभरिमै थाहा हुन्छ कति कुरा। हेर्दै जानु है, मिति चाहिँ नतोकौँ, तर यी आएका चाहिँ कुराहरू भनिदिएको। म त कुनै माता पिता पनि होइन है, फेरि हजुरहरूले यो हेर्ने ओर्ने गर्ने पनि छैन। एउटा सानो धुप चाहिँ धुप उद्योग चाहिँ खोलेको छु, धुप चाहिँ लिइदिनु होला कृपा गरेर।
तपाईँलाई प्रकृतिले गोरखकाली माको शक्ति आउँछ, त्यो चाहिँ तपाईँलाई पढाउनुहुन्छ अनि तपाईँ बोल्नुहुन्छ होइन?
एकदमै आएका कुराहरू मात्रै बोल्ने, मैले फेरि त्यसै पनि बोल्न मिल्दैन होइन। आएका कुरा बोलेपछि लागु चालु हुन्छ होइन। लागु चालु भएपछि किनभनेदेखि एउटा चाहिँ हजुर गोरखनाथ बाबाले के भन्नुभएको छ भने श्री दिनुभएको थियो, श्री चाहिँ निलेको छु। यो चाहिँ आज यो कुरो राख्छु है। बडा महाराज पृथ्वीनारायण शाहलाई चाहिँ गोरखनाथ बाबाले भमिट गरिदिएर पाइलामा पर्यो, खाएको भए सबै होइन चक्रवर्ती राजा जस्तो हुनुहुन्थ्यो, सबै विश्व नै आफ्नै हुन्थ्यो। अनि राजा बडा महाराज पृथ्वीनारायण शाहले खाँदाखेरि चाहिँ नखाएर तल झऱ्यो, झरेपछि खुट्टालाई तिमीले जहाँ जहाँ चाहिँ पाइला राख्ने चाहिँ त्यहाँ विजय हुनेछ भन्नुभयो नि त। त्यही शक्ति पृथ्वीनारायण शाहका अधुरा सपना अनि राम शाहका अधुरा सपना, वीर महापुरुषका जुन नेपाल आमाको लागि आहुति दिने महापुरुषहरूको सपना, त्यो चाहिँ म बोले पुग्छ है। अब बडामा
त्यो चाहिँ श्री चाहिँ तपाईँलाई कसरी कहिले प्राप्त गर्नुभयो आमा?
यो त 2065 सालमा
ए तपाईँले पाउनुभएको थियो।
आएका कुराहरू बोलिदिएपछि लागु चालु।
ए
फेरि अब म बोल्दैमा मलाई घर होस् भनेर पुग्ने होइन नि त, तिमीलाई छोरा होस् भनेर पुग्ने होइन नि। ती दिव्य वाणी माले कानमा दिनु छ, कानबाट म यहाँबाट बोल्छु होइन, यहाँबाट बोलेपछि लागु चालु। जस्तो बाबा के अरे बडा महाराज पृथ्वीनारायण शाहले पाइला राखेको भए सबै एकीकरण हुन्थ्यो होइन। ती अधुरा सपना अब मैले बोलिदिएको छु। त्यही भएर अखण्ड नेपाल पनि हुन्छ, राज संस्था पनि आउँछ, वैदिक सनातन धर्म नि हुन्छ, लेखेर राख्नु। तर धर्मगुरुबाट होइन, राष्ट्रगुरुबाट विश्व चल्छ।
अनि त्यसपछि अर्को आर्थिक रूपमा कस्तो हुन्छ त नेपाल 2082मा चाहिँ महँगी के हुन्छ? अब राजतन्त्र आउने भनेपछि यहाँले भनिहाल्नुभयो एक एक भाग यस्तो यस्तो हुन्छ भनेर, के हुन्छ आर्थिक क्षेत्रमा, के हुन्छ रोगहरू के हुन्छन्, जनताको अवस्था कस्तो हुन्छ?
अब यो सेयर मार्केटहरू घट्छ होइन। अब त यो राजा आउनुभन्दा अगाडि सेनाले देश लिनु अगाडि नै आउँछ। अनि हैजाहरू आउँदैछ, भूकम्पहरूको भय छ, जलको भय छ, अग्निको भय छ। अनि अब महँगी चरम सीमामा पुग्छ एकदम। अब यो अन्नपातहरू पाउन पनि एकदम गाह्रो छ। विश्वको सिमानामा नि भयभीत छ। परमाणु बम पनि खस्नेवाला छ, कहाँ कहाँ खस्छ त्यो?
नेपालमै?
नेपालमा त कहाँ खस्नु, यो त भगवान्को घर हो, यो भगवान्को देश हो।
ए नेपालमा परमाणु बम खस्दैन होइन?
अरू एकदमै खस्दैन यहाँ। तर विश्वको जति पनि सिमाना छ नि, अमेरिकाका सिमाना, भारतका सिमाना, चाइनाका सिमाना, पाकिस्तानका सिमाना, त्यहाँ महायुद्ध छ। काटा काटहरू मार्छ। यो चाहिँ हजुरलाई आज औँसी कि हिजो पनि औँसी छ, आज पनि औँसी छ। हिजोबाट नि सुरु भयो, आजबाट सुरु भयो, अब अर्को औँसीसम्म तपाईँलाई धेरै दिन भन्दिनँ, एक महिनामा नै विश्वले कुन रूप लिँदैछ, विश्वमा कहाँ कहाँ के के हुँदैछ, यही एक महिनाले बताउँछ।
अबको एक महिनाले बताउनेवाला छ।
यो औँसीदेखि आज 16 गते भनौँ, 16 गतेदेखि चैतको 16 गतेमा हेर्नु कति भयभीत छ। यो मान्छेले बनाउने प्रकृतिले भयभीत बनाउँदै हुनुहुन्छ, किनभने विश्वमा व्यभिचारी र दुराचारी लोभिचारी भए।
अब यो भूकम्पको कुरा गरिहाल्नुभयो, भूकम्प चाहिँ नेपालमै अब झन् ठुलो पनि जान्छ भन्छन्, कोही के भन्छन्, के हुन्छ? आज पनि गयो राति होइन 2:52मा।
हिजो मैले भनेको थिएँ क्या, एकजना भक्तहरू आउनुभएको थियो, अनि मलाई त्यतिखेर रिस उठिरहेको थियो क्या, यत्रो वर्ष लडिसक्यो के पनि हुँदैन, ए दिक्कै लाग्यो, म पनि अब ऊ के अरे यो फुटबल खेलाडीहरूले सन्यास लिए भन्छ नि, हो त्यस्तै गरेर सन्यास लिनु पऱ्यो, आफ्नै धुपतिर लाग्नु पऱ्यो, अब मन्दिर तीर्थ पनि सबै बिर्सिनु पऱ्यो भनेको थिएँ। अनि एकजना होइन मा यत्रो वर्ष लड्नुभयो, अनि रिस उठ्यो, ल हेर्नुहोस् आजको यो मध्याह्न रात्रिबाट 12 बजेबाट भूकम्प आउँछ भने। अनि उहाँको मिसेसलाई चाहिँ ए पल्टे पनि हुन्छ, सबै लोभी र पापी भए, म भइदिए त त्यो माटोको चप्पर पल्टा जस्तो पल्टाइदिन्थेँ भनेर जिस्किनु भयो क्या। नभन्दै दुई तिनजना भनेको थिएँ, बिहानभरि फोन आयो, हेर्नु त ठ्याक्क 12 बजेपछि त भूकम्प त आयो, आउँछ नानु भूकम्प एकदम छ। मैले भनेको थिइनँ हजुरलाई, हजुरलाई म यो कुरा आज राख्छु है। मैले जसरी हजुरलाई 8/5 को भूकम्प, 7/5 को भूकम्प, 9/5 को भूकम्प, 11/11 को भूकम्प हलिसी महादेवको कचाकुचबाट चाहिँ गोरखनाथ बाबाले प्रत्यक्ष देखाएको छ क्या मलाई। अनि मैले त्यो बेला म यो साइडमा बसेको थिएँ दृश्य देखाउँदाखेरि, अनि मैले बाबा बाबा अब यो पृथ्वी कचाकुचुक हुँदाखेरि, पृथ्वीको यत्रो विनाश हुँदाखेरि मेरा भक्तहरूलाई मैले कहाँ राख्ने त भनेर त्यो प्रश्न पनि गरेको थिएँ क्या मैले। अनि त्यो स्थानमा तिमीले लिएर जानु, त्यो समय आउँछ, समय आएपछि बताउँछु पनि भन्नुभएको छ, कसम त्यसो पनि भन्नुभएको छ।
भनेपछि भूकम्प चाहिँ अब अहिले आउँछ भनेर समय तोक्न सकिन्छ त? 2082मा आउँछ कि यही समयमै आउँछ?
यो भूकम्प नि हजुरलाई यही अर्को औँसीसम्ममा आउने धेरै सम्भावना छ।
भनेको 16 गतेसम्ममा।
चैतको 16 गते भित्रमा धेरै भूकम्प आउने सम्भावना छ धेरै राष्ट्रहरूमा।
ए धेरै राष्ट्रमा, नेपालमा मात्रै होइन?
नेपालमा मात्रै होइन, विश्वभरि। मैले भने नि त।
नेपालमा चाहिँ कतिको क्षति हुन्छ, नेपालमा चाहिँ कस्तो आउँछ आमा?
मैले त बहिनी यो नबोलौँ, यो बोल्यो भने फेरि लागु चालु होला, कहिले काहीँको त बोली फेरि गोली हुन्छ नि त। हे भगवान् पशुपतिनाथ, नेपालमा चाहिँ भूकम्प के को भए पनि नआओस्, केहीको भए पनि नहोस् है, कहाँ कहाँ जानुपर्छ भूकम्पेश्वरी, यो नेपालको अधिराज्यभरि काहीँ पनि नआऊ, हट्टै जाऊ।
हट्टै जाओस्,
यो अलिअलि देखाकी छु नि, तर्साकी छु नि, घुटु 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 म आउँदैछु है भनेर आज 2:36मा कि कति बजे पनि आयो होइन। अनि त्यहाँबाट हे भूकम्पेश्वरी माई तिमी यता नेपालतिर नआऊ, कता कता जानुपर्छ जाऊ भनेर म त प्रार्थना मात्रै गर्छु।
भूकम्पको खतरा पनि छ नेपाललाई
एकदमै, उत्तर क्षेत्रमा, हिमालयन क्षेत्रमा,
हिमाली क्षेत्रमा बढी खतरा छ
एकदमै। जस्तो अब यो रोल्पा डोल्पा कता पर्छ यो हिमालय, लुगु सोलु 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 सोलुतिर, अनि जेस अब जेस हिमालयन क्षेत्रतिर भन्नुभएको छ, पहाडी क्षेत्रतिर,
सोलुतिर, पहाडी क्षेत्रमा बढी छ। काठमाडौँमा कस्तो खतरा छ त? वृद्धहरू त काठमाडौँलाई अझ बढी खतरा छ भन्छन्।
भर्खरै कानमा फ्रिक्वेन्सी के आयो भने नि, भर्खरै नेपालमा पनि त गौमाताको हत्या छ नि, लुकीछिपी छ नि, होइन होइन।
छ, छ
वैदिक सनातन धर्मभित्र चाहिँ गौमाताको हत्या भइरहेछ नि। जुन जुन जिल्लामा नि गौमाताको हत्या भएको छ त्यहाँ विनाश छ। भूकम्पेश्वरी आज पनि सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर आएको रहेछ।
हो,
सिन्धुपाल्चोकलाई किन खिचिरहेको छ त भूकम्पेश्वरीले? होइन, त्यो तथ्य किन त त्यहाँ बढी गौमाताको हत्या छ कि त्यहाँ नागराजाको हत्या छ कि नागराजाहरू मारिया छ कि?
त्यहाँ चाहिँ तपाईँको बाढी पहिरो आउँदा पनि त्यहीँ बढी क्षति भयो।
हो, त्यसको सबै भनिनँ मैले। हजुरको कम्पाउन्डमा लागेको सिसी क्यामेराले, हजुरको कम्पाउन्डमा मात्रै छ, ब्रह्माण्डमा लागेको सिसी क्यामेराले कहाँ अपराध छ, कहाँ अन्याय छ, कहाँ धर्म छ, त्यो सबै छुट्याइराख्नु भएको छ। जहाँ जहाँ चाहिँ अत्याचार छ, जहाँ जहाँ व्यभिचारी छ, त्यहाँ भूकम्प जान्छ। सांसद भवन पनि जान्छ भूकम्प, ठुल्ठुला नेता राजनेताहरूको घरमा पनि जान्छ भूकम्प, विश्वको राजनेताहरूकोमा जान्छ भूकम्प, उनीहरूको त हर अङ्ग अङ्गमा जान्छ भूकम्प, मुटुभित्र, छातीभित्र, ढ्याङ्ग्रोभित्र सबै ठोकिन्छ। अब हेर्दै जानु।
कुराकानी यस्तो भनेपछि 2082मा चाहिँ नारी शक्तिको चाहिँ के हुन्छ त आमा?
हजुर।
जाग्छन् कि?
नारी शक्तिहरू त अब हजुरलाई हाम्रो वैदिक सनातन संस्कृतमा पनि भनिएको छ नि, नारेस्तु पूजन्ते रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ नि त्यहाँ देवताको वास हुन्छ भनेपछि आज अब सबै नारीलाई चाहिँ नभनौँ, कति नारीको धर्मले पनि यो पृथ्वी पल्टिन सकेको छैन।
देवता पनि
कति तपाईँ मन्दिर जानुहोस्, प्रत्येक मन्दिर जानु नारीहरूकै भिड हुन्छ, बुझ्नु भएन? नारीहरूले आफ्नो घर कसरी सम्हालौँ, कसरी बचाउँ, कसरी परिवारलाई शिक्षित बनाऊँ, कसरी चाहिँ आफ्नो इज्जत बचाउँ भनेर चाहिँ उनीहरूले चाहिँ गरिरहेको हुन्छ। त्यही भएर नारीहरू जागृत हुन्छ। विश्व प्रकृति नै अब यो विश्व ब्रह्माण्ड यो मिडियाद्वारा भन्छु, अब चल्ने वैदिक सनातन पनि नारी शक्तिबाट चल्छ।
अब हुने रानी पनि नारी शक्तिबाट रानी पनि अद्भुत दिव्य शक्ति भएकी हुन्छन्। ल यो पनि एउटा हिंस है, कि त भूतले पढाएको होस् कि त गोरखनाथ बाबाले पढाएको हिंस त दिइरहनु पर्यो नि। पछि एकैचोटि भन्दा त ए पुगिसकेपछि भने त हो नि भन्छ। यहाँ त कस्तो छ क्या फेरि, हुनुभन्दा अगाडि भन्यो भने पनि होइन डर देखाइस्, त्राइ मान्छेलाई के अरे तर्साइस्, मान्छेलाई एकदम भयभीत बनाइस् भन्ने, अनि हुने भइसकेपछि भन्यो भने ए त्यो भइसकेपछि त हुनै थियो नि भन्ने के।
डराइ गरिस् भन्छन्।
यसो गर्दा हुँदा उही भागवतमा भने चाहिँ बसिरहेको भने कति बस्या ए उठ्न भन्ने, उठिरहेको भने ए कति पृथ्वी नै पृथ्वीलाई गाह्रो छ कि बस्नु भनेपछि कतैबाट पनि सन्तुष्टि छैन।
पक्कै पनि मान्छेलाई त्यसो छ होइन।
हजुर।
भनेपछि समग्रमा 2082 च्यालेन्जिङ वर्ष नै छ होइन।
एकदम सेयर मार्केटहरू एकदम ठप्प हुँदैछ, ब्याङ्किङहरू एकदम ठप्प हुँदैछ होइन, घर जग्गा कारोबार एकदम ठप्प हुँदैछ, यो अन्नपातहरू पनि एकदम एकदम सङ्कट आउँदैछ, एकदम मल उत्पादनहरू कम हुँदैछ, एकदम हामीलाई तपाईँ हामीलाई एकदम एकदम क्या एकदम गुमराह एकदम गुम्सिएर बसे जस्तो फिलिङ, त्यस्तो समय आउँदैछ।
घर जग्गा कारोबार उत्पादन कम हुन्छ,
हामी गुम्सिनु पर्ने, एकै ठाउँ बस्नुपर्ने, हरेक किसिमका हैजाहरू आउँदैछन्। तपाईँहरू परेपछि मात्रै विश्वास गर्नुहुन्छ। त्यो समयको लागि तपाईँहरूले चाहिँ हर हमेसा भगवान्को जप, शिव केही मन्त्र आयो भने ओम नमः शिवाय गर्ने,
भगवानको जप तप चाहिँ गर्नै पर्यो।
जप तप गर्ने, पाठ गर्ने र धेरै मन्दिरहरू पनि जानु पर्दैन।
पक्कै पनि आफैले शक्ति जगाउन सकिन्छ होइन।
घर बसेपछि अदृश्य तपाईँ एउटा समुद्र बगिरहेछ त समुद्रमा तपाईँ कति पानी ल्याउने, एक गाग्रो ल्याउने कि एक बाल्टी ल्याउने कि अनि एक लोटा ल्याउने कि एक ग्लास ल्याउने कि, त्यो तपाईँको इच्छा र तपाईँको भाँडो अनुसार त्यो पानी आयो। यो ब्रह्माण्ड पनि समुद्र हो, ऊर्जा माथिबाट झरिरहेको छ, तपाईँ हामीले लिन सक्नु पर्यो, तप जप गरेर लिन सक्नु पर्यो। ऊर्जा त यत्तिकै बगिरहेछ, समुद्रमा पानी बगे जस्तै गरेर माथिबाट ऊर्जा एनर्जी होइन, पोजिटिभ ऊर्जाहरू भाइब्रेसनहरू यसरी आइरहेछ। हामीले कसरी थाप्ने, अब सानो भाँडामा थाप्ने कि ठुलो भाँडामा थाप्ने कि होइन, त्यही अनुसार चाहिँ हामीले भर पर्छ।
ठुलो भाँडामा थप्ने कुरा यस्तो हो होइन। भनेपछि जो विदेशमा हुनुहुन्छ नेपालीहरू होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ, कसरी सतर्क रहने त? उहाँहरू त विश्वमा धेरै नेपालीहरू हुनुहुन्छ, विश्वका शक्तिशाली मुलुकमा पनि हुनुहुन्छ।
अब विश्वमा चाहिँ अमेरिकाको अर्थतन्त्र ठप्पै छ,
ठप्प हुनेवाला छ,
ठप्प हुनेवाला छ। त्यहाँ चाहिँ यो ट्रम्पको भूमिका खतरा खेल छ।
सुरु भइसक्यो खतरनाक खेल।
मैले भनेको थिएँ उहाँले नै जित्नुहुन्छ, किनकि त्यो सबै अदृश्य शक्तिले जिताएको हो। को थिए त उहाँलाई साथ दिने? एउटै व्यक्ति हुनुहुन्थ्यो, हो कि होइन? हो, त्यही भएर। अनि क्यानाडा खतरामा छ, इन्डिया त इन्डिया झन् खतरामै छ, त्यसपछि आएर जापान पनि खतरामा छ, अनि समुद्रमा बस्नुहुन्छ, समुद्रको तटहरूमा कुनै खोला नाला बस्नुहुन्छ, त्यहाँ पनि खतरा छ। मैले भनिनँ हजुरलाई अहिले भर्खर कानमा के भयो भने, पहिला पहिला गाईहरूमा एउटा झिँगा सिँगा के बस्यो भने गाई सिरिङ्ग गर्छ नि होइन, सिरिङ्ग गर्छ नि, त्यही भएर पुच्छर हल्लाउँछ, सिरिङ्ग गर्छ, अनि मान्छेले बिर्सिन्छ।
पुच्छर हल्लाउँछ। हो,
एउटाले त्यो मेरो दुध लैजा, के अरे गाईले दुहुन खोजेको थियो अरे, तैँले मेरो दुध लान्छस् भने मेरो रौँ के अरे मेरो शरीरभरको रौँ गन भन्नुभएछ अरे के कामधेनु गाईले। अनि गन्दै जाँदा अलिकति सिद्धिने बेला सिरिङ्ग गरिदिने, फेरि बिर्सिने अरे के। अनि त्यसै गरेर अहिले पहाडमा मन्दिर बनाएका छन्। अहिले हुँदै जाँदा फेरि पाथिभराको पनि राख्छु है कुरो।
हजुर हजुर,
पाथिभरा उहाँ हाम्रो ताप्लेजुङको पाथिभरामा त्यो जुन केबुल कार राख्न भने
त्यो कुरा गर्ने हामी। हजुर,
केबुल यो आयो के सिलसिला यसरी आयो होइन।
ए आयो है। यहाँ त काट्टा मार भइरहेको छ नि त आमा त्यहाँ त।
अब यो त अनि त्यहाँ त केबुल कार राख्नै हुन्न नि नानी, त्यहाँ त प्रकृतिको त्यो प्रकृतिलाई विनाश गर्नु, प्रकृतिलाई दहन गर्नु हो नि त। त्यो त यति धर्म गर्ने भने मनोकामना जाँदाखेरि पनि केबुल कार छ नि त्यो त आजभन्दा कति वर्ष अगाडि बनाइएको, झन् 20 वर्षै भयो, 30 वर्षै भयो होला त्यो त, वीरेन्द्र सरकारकै पालामा बनेको थियो होइन। अनि त्यही भएर कुनै पनि मन्दिरमा यस्ता यो केबुल कारहरू राख्नु हुँदैन। धर्म गर्ने हो भने हिँडेरै जानुपर्छ। अहिले धर्म गर्ने थाहा छ त हजुरलाई, केबुल कारमा जान्छन् मान्छेहरू पुरा जोडी जोडी, यो के भन्छन् हनीमुनी गरेर आएका छन्, माछा मासु खाएका छन् तल। यहीँ अहिले सिन्धुपाल्चोक के अरे, यो सिन्धुपाल्चोक के अरे पलाञ्चोक भगवती, पलाञ्चोक भगवती, पलाञ्चोक होइन के अरे कालिन्चोक भगवती, कालिन्चोक त्यो कुरी हो कि के भन्दो रहेछ नि, त्यो कुरीमा बसेर जोर जोर गएका छन्, त्यहाँ नराम्रा काम पनि गरेका छन्, मासु भात तानेका छन्, हुक्का तानेका छन्, अनि बिहान भएर यसो डाँडो उक्लेका छन्। त्यो पनि धर्म हुन्छ? धर्म त्यही मनोकामना हजुर जानु भने केबुल कारमा गएको र हिँडेर गएकोमा धेरै फरक पर्छ, बुझ्दैन? हिँडेर गयो भने 100% धर्म मिल्छ, केबुल कारमा सर गयो भने तपाईँलाई 25% धर्म मिल्छ।
आमा, यो पाथिभराको अलिकति कुरा गर्न मन लाग्यो। पाथिभरा माताको जुन मन्दिरमा चाहिँ केबल कार लाने भन्दाखेरि पहिला नै धेरै प्लानिङहरू भइसकेको रहेछ होइन? त्यहाँ त्यसरी गर्नेको भलो हुँदैन पनि भन्छन् व्यवसायी चन्द्र ढकाल।
हजुर।
को कुरा पनि कतिले के के भनिरहेका छन्, काट्टामार पनि भयो, अस्ति कुटाइ पनि खाए होइन? के छ त, साँच्चैको भलो नै हुन्छ त्यहाँ? के हुन्छ त त्यहाँ केबल कार राख्दा चाहिँ हुन्छ के?
विध्वंस हुन्छ। जसले केबुल कार त्यहाँ राख्नुहुन्छ नि त्यसको वंशमा पनि धेरै अनिष्ट हुन्छ, लेखेर राख्नुहोस्। प्रकृतिमाथि दोहन गरे हो त्यो। केबुल कारै राख्नेमा रोल्पा डोल्पा हुम्ला जुम्लामा राखौँ न, कतिको गाउँमा पुल छैन त्यो पुल बनाइदिउँ न त्यो पैसाले। व्यवसाय भनेको त्यही, त्यो पो गर्ने त, किन मन्दिरलाई मात्रै टार्गेट गरेको त व्यवसाय गर्नेहरूले? के ढकाल रे?
चन्द्र ढकाल भने जस्तो लाग्छ।
चन्द्र ढकाललाई चाहिँ हृदयदेखि नमन गर्छु।
ग्लोबल आइएमई ब्याङ्कका प्रमुख।
हजुरले यो नगर्नु होला, हजुरको पैसा त्यहाँ लगेर सदुपयोग हुन्छ होइन, तपाईँको दुरुपयोग हुँदैछ, तपाईँको वंशमाथि विनाश हुँदैछ, यो कदापि नगर्नु होला। हामी बोलेको होइन, यो सत्य बोलेको हो होइन। किनभने सत्य बोल्ने भने मानव हो, भगवान् प्रकट भएर बोल्ने होइन, हामी मानवमै आएर बोल्ने हो भन्ने नै हो भने होइन।
दुर्गा प्रसाईले त सिधै मर्छ भनेर उहाँले आफ्नै भाषामा भन्नुभएको थियो
हो, तपाईँको वंशमा विनाश हो। ढिलो चाँडो मात्रै मान्छेले भन्छ नि यसका सन्तानलाई खिया लाग्यो भन्छ नि, खिया लागेको के हो भनेको त्यस्तै अपराध गर्नेलाई खिया लाग्ने हो।
भनेपछि पाथिभरा मन्दिरमा यदि चाहिँ केबल कार बनाइन्छ भने त्यो अपराधै हो,
बिल्कुलै अपराध हो नि। त्यहाँ कति
झन् सजिलो हुन्छ नि होइन, जान नसक्ने जान पाउँछन्
त्यो त हजुर जस्तालाई सजिलो होला
है।
अनि त अनि त्यो केबुल कारलाई कति भोल्टेजको खम्बा खन्नुपर्छ, कति गहिराइमा जानुपर्छ, कतिको त्यहाँ जङ्गल मासिनुपर्छ, कति ढुङ्गा फोड्नुपर्छ, कति त्यहाँ पहाडहरू सम्मा गर्नुपर्छ, हो कि होइन? अनि त्यहाँ भएका नाग नागिनी, त्यहाँ भएका वन देवीहरू, त्यहाँ भएका वनमा बस्ने जीव जन्तुहरूलाई कति असर पर्छ। त्यो वनमा बस्ने जीव जन्तुको नि माया गरौँ न, तपाईँको पैसालाई मात्रै माया नगर्नुहोस्।
त्यो त बाटो खन्दा पनि असर गर्छ नि आमा त्यसरी त होइन र?
त्यही त विनाश भइरहेछ, क्षमा माग्नु पर्यो नि। बाटो त
त्यहाँ पनि केबल कार बनाएर क्षमा याचना पूजा गर्दा हुँदैन?
त्यो त हुँदैन, त्यो त देवीको स्थान हो। त्यहाँ केबुल कार पुग्यो भने रक्तपात, सांसद भवनमा रक्तपात भएनछ भने लेखेर राख्नुहोस्,
त्यस्तो खतरा हुन्छ है आमा।
कुनै पनि देवी देवी देव अहिले हजुरलाई मैले भने नि सिरिङ्ग गरेँ नि, त्यहाँ राखेछ भने यी डाँडा काँडामा भएका मन्दिरहरू त्यो पहाडले सिरिङ्ग गरेपछि केबुल कार सेबुल कार तल आइपुग्छ होइन, डाँडा मैदान हुन्छ, मैदान डाँडा हुन्छ, अनि तपाईँको सन्तानमा पनि विनाश हुन्छ, तपाईँको सन्तानलाई खिया लाग्छ। जसले त्यस्तो चाहिँ योजना गर्नुभएको छ तिनीहरू सबलाई पाथिभरा माले रगत छदाएर मार्नुभएछ नि मलाई भन्नु।
हामी 2082 को भविष्यवाणीको कुराकानी गर्दै जाँदाखेरि पाथिभराको कुरा पनि 81 हजुरमा पनि निस्क्यो होइन, 81 आयो, बोल्नै पर्ने विषयवस्तु पनि थियो।
81 आयो, कहाँबाट चट्टै आयो फेरि हो।
हेर्न कस्तो भइरहेछ नि त होइन, त्यो त बन्द भयो, पूर्व बन्द भयो, मुकुलुङ क्षेत्र यसो नगरियोस् भनेर पत्रकार सम्मेलन भयो, त्यहाँ कुटाइ खाए, प्रहरीहरूले कुटेछन्, प्रहरी कुटिए पनि जो कुटिए पनि जनता कुटिए पनि हाम्रै नेपाली दाजुभाइ त कुटिने हो नि होइन।
अनि नेपाल आमाका सन्तान हुन् अनि
अनि केहीहरूले आवाज पनि उठाए यहाँ काठमाडौँमा, केही धर्मगुरु भनाउँदाहरूले होइन, केही यहाँनिर केही समुदायले पनि आवाज उठाए होइन। त्यहाँ त समुदायको कुरा भन्दा पनि एउटा क्षेत्रको कुरा, एउटा धर्मको कुरा होइन, एउटा शक्तिको कुरा हो नि त। त्यस्तो ठाउँमा व्यापार गर्नु हुँदैन भन्ने कुरा चाहिँ तपाईँको हो होइन आमा?
हो, एकदमै हो। मैले होइन कि यो प्रकृति भाषा हो, यो सत्य भाषा हो क्या। यदि धर्मै गर्ने जान्छन् भने मान्छे हिँडेर जान्छन्, अहिलेसम्म गएका छैनन् मान्छेहरू।
गइरहेछन्।
अनि पसिना झारेर जाउँ न, हामीले जति पनि सम्पत्ति आर्छौँ नि पसिना चुहाएर न 10 नङ्ग्रा ख्याएर खुवाएको मात्रै सम्पत्ति हुन्छ नि त। हो, त्यहाँ पनि पसिना चुहाएर खुट्टा ख्याएर अनि माको चाहिँ नारा र माको भजन गाएर गएको पो धर्म हुन्छ। त्यो केबल कारमा सर त्यो त बिजनेस, तपाईँले यति बिजनेस गर्दै हुनुहुन्छ भने रमाइलो त्यो के अरे त्यो हनीमुनी गर्न चाहिँ त्यसरी नबनाऊ।
रमाइलो गर्न जाने हो,
हेर्नु खिया लाग्छ, तपाईँहरूको वंशलाई खिया लाग्छ। पाथिभरा भनेको साक्षात् पार्वती देवी हुन्, मानव स्वरूप त्यहाँ अलप भइन्। त्यहाँ मुनि गुफा पनि छ हैन, त्यहाँ तल गुफा पनि छ, त्यहाँ गुप्तेश्वर बाबा पनि हुनुहुन्छ तल। त्यहाँ माथि त मा मात्र, तल गुप्तेश्वर छ, कामधेनु गाई अलप भएको छ, पाइला छ त्यहाँ त। जसरी हजुरको पशुपतिमा तल मुनि मुनि भण्डारा छ, ज्योतिर्लिङ्ग तल छ, त्यो माथि त मुकुट मात्रै हो। त्यो मुनि त्यो बागमती मुनि मुनि मृगस्थली निस्क्यो त्यो बुझेन, त्यहाँबाट गोर्खा निस्किन्छ। त्यता हामीलाई सत्य अध्ययन गराइरहनु भएको छ नि त। हो, त्यही भएर म यही मिडियाद्वारा विनम्र अनुरोध गर्छु, हजुरले चाहिँ केबल कारमा के अरे पाथिभरामा केबल कार नराख्नु, त्यसमै उत्तम सपनै नदेख्नु, त्यो पाथिभरामा राख्ने पैसा, केबल कार राख्ने पैसाले अन्यत्र जनताको गाउँमा विकास गरिदिनुहोस्, उद्योग खोलिदिनुहोस्।
सपना बिलाइदिनुहोस् होइन त। कर्णालीमा हेर्नु त, कर्णालीमा कति गाह्रो छ, पुल नभएर त्यहाँ।
अनि कर्णालीमा छैन, यहीँ गोर्खा जानेमा झोलुङ्गे पुलमा त्यो के भन्छ त्यो माथिबाट यसो जानलाई के भन्छ त्यो यसरी यसरी जान्छ नि खसी टुइन टुइन्टर हो कि के भन्छ,
टुइनमा के डोरीमा सुई सुई
यहाँ खसी बाख्रा मान्छे चढ त्यो चुड्यो भने काली गण्डकी त्यो बुढी गण्डकीको उसमा पर्छ, त्रिशुलीको उसमा पर्छ। हेर्नु त यस्तो बिजोग छ, त्यहाँ गर्दैन। हजुरलाई धेरै धेरै चाहिँ बाबा पशुपतिनाथको कृपा हुन्छ। प्लिज त्यस्तो त्यहाँ पाथिभरामा चाहिँ केबल कार नबनेपछि विनम्र हृदयदेखि हजुरलाई नमन गर्छु म चाहिँ। म नाम चाहिँ आएन, के भन्नुभएको थियो अरे?
चन्द्र ढकाल।
चन्द्र ढकाल हजुर, हजुर पनि नेपाल आमाको छोरो हो। अब ब्याङ्कमा भएको पैसा कहाँ खनौँ कहाँ खनौँ भएको छ। लक्ष्मी अब त्यो ब्याङ्कको पैसा जुन लक्ष्मी चाहिँ एकदम स्थिर छैनन्, अस्थिर छिन्। तपाईँलाई हेर्नु, तपाईँको पुर्खा तपाईँको वंशलाई नि राम्रो हुँदैन र यो पैसा सही ठाउँमा गाउँको विकास गरिदिनुहोस्, उद्योग खोलिदिनुहोस्, नेपाली जनताले विदेश जानबाट यहीँ रोजगार पाउन्, यसमै हजुरको जय हुनेछ चन्द्र ढकाल सरलाई।
जय होस्।
यो पनि गजब भयो,
गजब भयो।